हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel again है। म चाहिँ सागर बी भ्लग्स रोल्पाले है। सो आज स्याटरडे हामी राइडमा जाँदैछौँ। मसँग एउटा गाउँको सो क्युट भाइ छ है, पछाडि तपाईँ देख्न सक्नुहुन्छ। आज मसँग राइडमा जाने अरे। सो हामी चाहिँ जानुपर्ने डाँडा माथिको त्यो बिबाङधुरी भन्ने ठाउँ हो, त्यो ठाउँको नाम चाहिँ बिबाङधुरी हो है। सो 10-15वटा घुम्ती छ, हामी जान्छौँ। अरू केही भन्न चाहेन, हामी बाटोमा भेट्नेछौँ। राइट। सो हामी हिँड्छौँ अब है। बाटो यस्तै छ, गाउँतिरको अफरोड बाटो। आज सनी डे, सो घाम लागेको छ, आमा बाटो किन राखिदिएको त यार, तलबाट जान्छ। एस मजा छ आज, घाम छ है, मजा आएको घाम लागिरहेछ। साँझसम्म त फेरि पानी नै पर्छ होला। सो बादल पनि ढुङ्गिरहेछ, घाम पनि मजाको लागेको छ होइन। ओ यस, मजाको धारा बनाइदियो रहेछ है। अहिले डबल कटिङ गरेर बाटो चाहिँ ठुलो भयो, थिलिली भएको छ है। पहिला चाहिँ यहाँ डेन्जर थियो बाटो, कटिङ चाहिँ महा खतरा गर्दैछ। सो म भाइसँग जाँदैछु, हेर्नु कतिको रमाइलो हुन्छ। पानी परे तापनि हामी त्यहाँ धुरीमा पुगेरै फर्किने हो। त्यो मजाको ठाउँ छ अरे भनेर सुनेको है। ए ढुङ्गा झरेर चाहिँ माथिबाट यार, पहाडको बाटो यस्तै हो है गाइस। ए हिलो त यस कहाँनिर के हुन्छ, ढुङ्गा झर्छ, हिलो हुन्छ होइन, कति ठाउँ लडिन्छ। सो बाल भएन, त्यस राइड गर्नु मजा नै बेग्लै हुन्छ अफरोडमा होइन। सो हामी यो बाटोबाट माथि जान्छौँ होइन, यो बाटो उकालो माथि ठाडै त्यहाँ माथि जाने हो हामी। हामी अब नजिकै नजिकै आइसक्यो उकालो चढ्नलाई, सिधा बाटो अब सकिसक्यो है। यस यहाँ चाहिँ डबल कटिङ गरेर राम्रो भएको रहेछ बाटो। अब त्यहाँबाट माथि चाहिँ कस्तो छ हेरौँ। बर्खाको बेला पानी परेको परी गर्छ, राम्रो त छैन होला पक्कै, त्यही पनि हामी जस्तो दुःख कष्ट भयो नि होइन, रमाइलो छ, रमाइलो हुन्छ राइड गर्दा। बाटो बन्दै रहेछ त्यहाँ, वाल लाउँदैछ साथीहरूले। यहाँबाट हामी उकालो जान्छौँ। यस अब यहाँबाट डेन्जर बाटो सुरु भयो है गाइस। यस यस आमामा पहाडको बाटो यस्तै छ है गाइस, जस विकास हुँदैछ रोल्पामा पनि। वाउ, भ्यू चाहिँ सही देखिरहेछ। यस यस आजको राइड मजा हुन्छ। नहल्ले त भाइ, सिधा बस, डराइरहेछस् हो अनि किन हल्लिरहेछस् त अनि? ओ बाटो यस्तै हो, सायद गाडी हिँड्दैन जस्तो छ यो बाटोमा पनि। ट्र्याक्टर हो हिँड्ने यतातिर, नहिँड्ने ठाउँमा पनि हिँड्ने भनेको ट्र्याक्टर हो अनि बाइक। गाउँतिर यस्तै छ, त्यो ठाउँमा गाडी नै आउँदैन। माथि देख्न सक्नुहुन्छ गाई चाहिँ। ओ घुम्ती पनि कति सानो बनाइदिएको अब यस्तोमा पछि गाडी कसरी घुम्ने हो फ्युचरमा। यस यस म चाहिँ त्यस्तो यो डेन्जर भ्लगर पनि होइन है, डेन्जर राइडर पनि होइन होइन। त्यस मलाई अफरोडमा हिँड्न चाहिँ सही मजा लाग्छ क्या, राइड गर्नु मजा लाग्छ। सो बाल लाग्दैन जस्तो बाटो भयो भने म हालिहाल्छु, मनपर्छ त्यस अफरोडमा राइड गर्नु, हाइवेमा भन्दा पनि। गाउँले पऱ्यो यस्तैमा राइड गरेर ठुलो भएको, त्यस मजा लाग्छ। म चाहिँ भर्खर सिक्दै हो होइन मोटो भ्लगिङ, बोल्नु पनि त्यति आउँदैन, सो अन्यथा नलिदिनु होला गाइस है। म चाहिँ सबै मोटो भ्लगरलाई रेस्पेक्ट गर्छु, सबै मोटो भ्लगरहरूको भिडियो हेर्छु होइन, सही मनपर्छ अनि आफूलाई पनि गर्नु मनपर्छ होइन। अनि अफरोडमा राइड गरेर भिडियो राख्छु मैले प्रायः गरी होइन, त्यस साथ सपोर्ट पाइरहेको छु मैले, अझै पनि खुसी लाग्छ है। अझै माया गर्दै जानु, अनि मनपर्छ भने मात्रै हो है, सब्सक्राइब गरिदिनु भनेर म चाहिँ जबरजस्ती तपाईँलाई रिक्वेस्ट गर्दैन होइन। यदि मेरो भिडियोहरू मनपर्छ होइन, त्यस मैले यति राम्रो कन्टेन्ट त हाल्न सकेको हुन्न है। अब लकडाउन छ, टाढा टाढा घुम्न पाएको छैन होइन, यसको यति राम्रो कन्टेन्ट पनि छैन, किन यति धेरै सब्सक्राइब आउँछ भनेर धेरै गुनासोहरू गरेर आउँछ, म चाहिँ गर्दैन। अनि अब भिडियो मन पऱ्यो भने होइन, कन्टेन्ट मन पऱ्यो भने चाहिँ जसले पनि गरिहाल्छ साथ सपोर्ट होइन, अनि माया जसले पनि देखाइहाल्छ। अब भिडियो मन पर्दैन भने जति मेहनत गरोस् होइन उसले भ्युज पनि जाँदैन है, सब्सक्राइबर झन् कहाँ हो कहाँ। सो आमामामा कत्रो कत्रो खाल्टो बनाएको है पानीले। हो गाउँ चाहिँ दामी छ भन्ने सुनेको थिएँ, हो रहेछ, त्यस दामी रहेछ। आमामामा खेती खेती किसान पनि डेन्जर गर्दो रहेछ नि, के तरकारी खेतीहरू टमाटर रहेछ, यस्तो हुनुपर्छ गाउँमा मेहनती। यो गाउँमा चाहिँ मेहनती धेरै छन् जस्तो छ है गाइस। सो गाउँको बिचबाटै गएको रहेछ बाटो चाहिँ, राम्रो छ, के को भवन रहेछ, कस्तो दामी बनाएको बाटो त यस्तै छ है गाइस। माथि आकाशमा भ्यू चाहिँ बबाल आएको छ क्या। वाउ गाउँ त है सही छ त, गाउँमा न दामी रहेछ। हेरिरहेको छस् भाइ? बोल्दैन तर्सै होला यो मान्छे, यस्तो यस्तो बाटोमा हालेछ भनेर। बाटो त है कहिले गाडी नहिँदो रहेछ, मान्छे हिँड्ने कि घोडा हिँड्ने हो कि गाडी हिँड्ने हो कि के हो थाहै छैन। ओ गाउँमाथि यस्तो भिडमा नि गाउँ जस्तो देखिन्छ, तर राम्रो छ है ठाउँ चाहिँ। अब क्यामेरामा वाइड एङ्गलबाट भिड जस्तो देखेको होला, सही छ। You can see guys है। हेलो हेलो बोलाउँछ, यहाँ भलिबल खेल्दो रहेछ बाटोमा। गाउँतिर चाहिँ भलिबल खतरा चल्छ क्या। म अब बजारमा बस्दाखेरि पहिला फुटबल मात्रै खेल्थेँ है, अहिले गाउँमा आएर भलिबल पनि सिक्नु मन परिरहेको छ क्या। अरू खेलेको देखेर कस्तो मनपर्छ, हेर्नु पनि मनपर्छ, हल्का हल्का सिकिरहेको छु। यस गाउँ सही छ नि त गाइस। अलि माथिबाट देखाइदिन्छु म सबै गाउँ फुल है। अहिले चाहिँ म बाटोमा ध्यान दिउँ, मिस्टेक भयो भने फेरि ड्याङ्ग लोडिन्छ होइन। अग्लो छ, खुट्टा नि पुग्दैन बाइकमा। ए खाल्डो छ क्या। ओ हेलो ओ भ्यू त है, आमामामा आमामामामा गाइज you can see है, भ्यू चाहिँ सही छ नि त। यहाँबाट म गाउँ देखाइदिन्छु हल्का। ओ my God, view सही छ नि त। ए you can see guys है भ्यू, अनि तल गाउँ यस्तो मजा आएको बसेको छ क्या गाउँ। यो चाहिँ माबाङ भन्ने गाउँ हो है गाइज।
अब यहाँबाट हामी थोरै छ, अब लगभग 2-3 किलोमिटर होला माथि हामी डाँडा पुग्नलाई। अनि तल त्यहाँ यस्तो झर्ना नै देखिरहेको छ, त्यो चाहिँ सुनछरी झर्ना है। हाम्रो गाउँपालिकाको एकदम पर्यटकीय स्थल अब बन्न लायक छ है, अब बन्दैछ जे होस्। अनि त्यो चाहिँ सिउरी हो। अस्ति मैले भिडियो बनाएको चाहिँ माथिको त्यो बाटो, त्यो जङ्गलको देखेको बाटो झिन्जाकोका, त्यहाँबाट यसरी बनाएको थिएँ। आज चाहिँ वाल्नुपट्टि आएको छु म। हामी बस्ने चाहिँ यो डाँडाको पल्लो साइडमा हो, त्यहाँबाट आएको हामी आउँदाखेरि यस बाटो यस्तै रहेछ। आज चाहिँ रमाइलो हुन्छ। ल गाइस हामी हेर्छौँ, let's go. गोठ गाउँतिर यस्तै छ, गोठहरू घरहरू यस्तै। बर्खामै हो राइड गर्ने मजा, डाँडा काँडा हरियो हुन्छ होइन। अब नजिकै छौँ गाइस हामी है। अब यहाँनिर माथि हो, त्यो डाँडामा हामी जानुपर्ने। त्यहाँबाट चाहिँ म सिनेमेटिक भिडियो बनाएर तपाईँहरूलाई देखाइदिन्छु होइन, गाउँहरू पनि चिनाइदिन्छु। ओहो बाटो त कहिले नहिँडेको जस्तो रहेछ यार, कोही नै नहिँडेको जस्तो रहेछ। जबरजस्ती आइयो हामी। बाटो यस्तो छ, अफरोड त्यहाँ मजा हुन्छ, मुस्ताङ चाहिँ जानु पर्दैन है। ओ हो ए यता झन् यस्तो रहेछ, ठिक छ। यस्तो मजाको घाम लागेको थियो, अब बादलले छोप्दैछ। अब एकछिनमा सायद पानी पर्छ होला 1-2 बजीतिर। हामी चाहिँ खाना खाएर मात्रै हिँडेको। यहाँ जानुपर्ने भन्ने चाहिँ मेरो पहिलेदेखि प्लान थियो, हामी धेरै पछि आइयो है। म चाहिँ अहिले गाउँमा छु नि त, सो गाउँमै रमाइलो हुन्छ। सहर बजारतिर त लकडाउनमा लाठी खाइन्छ बाहिर निस्क्यो भने, गाउँमा चाहिँ यस्तो डर पनि हुँदैन कोरोना लाग्ला भन्ने है। सही छ, आजको दिन रमाइलो हुने भयो। यस खतरा ठाउँमा आएको जस्तो फिल भइरहेको थियो मलाई त। सही हो, यस्तो ठाउँमा नि घर रहेछ दामी। माथि जति माथि गयो उति घरहरू देखिरहेको छ यार। यस बाटो चाहिँ सही। ओ त्यता हो कि यता हो, त्यही होला। वाउ यो नि त यार दामी। यहाँ चाहिँ बाटो सही रहेछ है, उडायो केटाले। ओ बाटो सक्यो क्या हो? हरियो छ त गाउँ। ए यता घुमाएको रहेछ। म त मान्छे नहिँडेर हो कि के हो, बाटै सके जस्तो फिल भइरहेको। दामी छ ल। केटाहरूलाई म धेरै मिस गरिरहेको छु, रोल्पाली बाइकर्स ग्रुपलाई है। सो आज म यहाँ एक्लै छु गाउँमा है गाइस, सेफ रहनु होला, म पनि सेफै छु यहाँ है। सँगै ग्रुप राइड गर्ने धेरै प्लान थियो हाम्रो होइन, कोभिडले सब क्यान्सल गरिदियो है। सो केही भएन, आउँछ त्यो दिन, प्रतीक्षाको फल मिठो हुन्छ भनेर है। हजुर लालीगुराँस, ए अँ त है, लालीगुराँस फुल्दै रहेछ त अझै पनि यहाँ चाहिँ।
यहाँ माथि डाँडामा नि होला अहिले, सायद यहाँनिरै छ भने त माथि डाँडामा जानु नहुने कुरा भएन। लालीगुराँस पनि छ होला, हामी सिनेमेटिकमा देखाइदिन्छ नि त गाइज। ओ यहाँबाट देखिरहेछ गाउँ त खतरा। यस हामी डाँडामा आइसक्यो है। यहाँनिर डाँडादेखि यस्तो डाँडामा हल्का राइड गर्नुपर्छ। कस्तो रहेछ गाइज, हेरिदिउँ भनेर आइयो। यस बाटो चाहिँ ग्रुप राइड गर्नु मजा हुने ठाउँ रहेछ, लड्दै उड्दै हिँड्दै है। आज मसँग छुट्टै भाइ छ, सो म स्लो चलाएको छु, बिचरा अर्काको छोराछोरी लिएर आइरहेको छ, फेरि चोटपटक लाग्यो भने त फेरि गाह्रै हुन्छ नि त, तपाईँहरूले पनि बुझ्नुहुन्छ होइन। ओ ओ ओ यस, आमामामा सही रहेछ ठाउँ त यार। यो चाहिँ बिबाङ धुरी भन्छ है, गाउँको भाषामा धुरी भनेको चाहिँ पहाडलाई भन्छ है। अब मगर भाषामा धुरी अनि के यस्तै आफ्नै आफ्नै भाषामा राखेको हुन्छ है ठाउँको नामहरू पनि होइन। सो बिबाङ धुरीमा आज आयो सिनेमेटिक बनाउने एउटा डाँडा चाहिँ देख्यो नि, त्यो चाहिँ गाउँ है गाइस। अघि हामी आएको त्यति बाटोबाट हो। हामी कता जाने अब? कता जाने हामी अब? माथि जाने? यस, हामी यहाँ बसौँ घर त। सो हामी बिबाङ धुरीमा आइपुग्यो है। जङ्गल रहेछ, यस डाँडा काँडा सही छ। के छ, कस्तो भयो, रमाइलो भयो? कतिको कतिको रमाइलो भयो? यस्तो गर्दै त यो र गर्दै त आउँदैन। गुड, ल मजा भयो आजको दिन, रमाइलो भयो नि त। सो गाइस एकछिनपछि म तपाईँहरूलाई सिनेमेटिक देखाइदिन्छु है। सो अहिले चाहिँ त्यहाँ माथि डाँडामा चाहिँ दामी गोद रहेछ है, त्यहाँ जानु पऱ्यो। बाटो कस्तो छ, जानु मन परिहाल्यो मलाई। दामी गाई गोरुहरू पनि चलिरहेछ, नानी बाबुहरू पनि रहेछ है। सो म हेर्छु त्यहाँ। ए जङ्गल रहेछ, जानु जान्दैन यार यार। ओ सो गाह्रो भयो। ए ओ ओ मजा भयो यार, मजा भयो। Thank you Jesus. So finally guys हामी चाहिँ बिबाङ धुरीमा आइपुग्यौँ होइन। लास्ट रमाइलो भयो। बाटो चाहिँ जेस डेन्जर रहेछ, भिडियोमा देख्न सक्नुहुन्छ होइन। हाम्रो क्युट भाइ डिम्पल देखाइदिए त, डिम्पल चाहिँ सही छ क्या, केटीहरू चाहिँ लाइन लाग्छ होला पछि फ्युचरमा। सो यस्तै छ है गाइज, आज जेस राम्रो घाम लागेको छ, सन्धिँदै उता पसिना नि आएको छ है, रमाइलो भयो।
Empty hearts and neon lights, they're playing with my mind.
Get out of here tonight. Oh, I wanna run off and fly. And I'll tell myself it's fine to be alone, just to find somewhere that finally feels like home. Oh, oh, oh. I hate all this overthinking. Oh, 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 oh. The more I swim, the more I'm sinking. Take me to a world of silver. No more heartbreaks, tears, painkillers. Take me somewhere unfamiliar. Bring me back to where we started out. Get me out of now. To where we started out. Get me out of now. To where we started out. La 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 la, oh, oh. Get me out of broken hearts and starting fights, turning truth to lies.
कस्तो दामी छ यार।
Gotta get up, stop wasting time.
यो बाटो चाहिँ जेबलाङ जान्छ है, जेबलाङ भन्ने गाउँ जान्छ। हामी चाहिँ आएको यो बाटो हो, यसरी जानुपर्छ हामी।
Yeah, I wanna run off and fly.
यो गाउँबाटै 15-20 वटा घुम्ती cross गर्दै हामी फर्किन्छौँ है।
And I tell myself it's fine to be alone,
so हामी चाहिँ यो साइडमा जान्छौँ एकछिन, यतातिरको भ्यू देखाउँछौँ।
just to find somewhere that finally feels like home. Oh, oh, oh. I hate all this overthinking. Oh, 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 oh. The more I swim, the more I'm sinking. Take me to a world of silver. No more heartbreaks, tears, painkillers. Take me somewhere unfamiliar. Bring me back to where we started out. Get me out
So finally guys, अब हामी फर्किन लाग्यो। रमाइलो भयो आजको दिन, सन्नी डे। सबैजना सेफ रहनु होला कोरोनादेखि है। बाँच्यो भने नेक्स्ट भ्लग आउनेछ छिट्टै है। So take care, bye guys, rocks.